तपाईँलाई आउने स्थानीय तहको 15बाट श्रम संस्कृति पार्टीको वडाध्यक्ष भनेर भन्न मिल्छ? वडाध्यक्ष भनौँ न 84को उम्मेदवार चाहिँ अस्मिता राई हुनुहुन्छ है भनेर उहाँले एक किसिमको सामाजिक सञ्जालमा सुकुम्बासी जुन समस्या समाधान यो सरकार त्यो प्रति उन्मुख भइरहेको छ, यो प्रति चाहिँ तपाईँहरूको पार्टी अध्यक्ष अलिक कटाक्ष गर्नुहुन्छ क्या, गरिब मारा के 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 दुनियाँदारी के के कसालो कुरा गर्नुहुन्छ होइन। यसमा 150 रुपियाँ चाहिँ पार्टीलाई सहयोग भनेर भन्नुभएको रहेछ होइन।
हजुर,
यो कहाँ जम्मा हुँदैछ, कसरी जम्मा हुँदैछ भन्न मिल्छ?
टिमहरूले त्यो खबर पुर्याउन नसकेकोले त्यो खबरसँग अनभिज्ञ भएको नाताले लेख्नुभयो कि भन्ने पनि मेरो विचार हो।
पार्टी चल्नको लागि सिस्टमले चल्छ कि प्रवृत्तिले चल्छ?
यो सिस्टमले चल्नु पर्यो अलिकति चाहिँ। तर यस्तो छ, तपाईँहरूले भन्नु चाहिँ कुरा अलिकति।
नमस्कार।
नमस्ते।
आज बेस्ट डोनेसन भयो है टिकटक ग्रुपबाट।
यो एउटा मौका पाइन्छ, यो मैले कमाएको सम्पत्ति हो। देश विदेशमा रहेको साथीभाइहरू, आदरणीय व्यक्तित्वहरूले यसरी चाहिँ यो मौका दिनु भनेको मैले कमाएको सम्पत्ति यही हो भन्ने मलाई लाग्दछ।
ए अब अरू बेला पनि कुरा उठ्थ्यो होइन, यो तपाईँले जुन डोनेसन गराउनु भएको त्यसको चाहिँ बिल पनि देखाउनु भयो, हेरियो पनि होइन। त्यसमा 150 रुपियाँ चाहिँ पार्टीलाई सहयोग भनेर भन्नुभएको रहेछ होइन।
हजुर,
यो कहाँ जम्मा हुँदैछ, कसरी जम्मा हुँदैछ भन्न मिल्छ?
मजाले। यो चाहिँ मैले त्यो पठाउन चाहने दाताहरूसँग नै म समन्वय गरेँ होइन। मैले उहाँहरूलाई स्पष्ट भने, हामी भेष यतिमा छपाउँछौँ तर तपाईँहरूबाट यति लिन्छौँ है, अनि यति लिएपछि बाँकी रहेको यति रकम चाहिँ हामी कोषमा जम्मा गर्छौँ, ताकि पार्टी पनि त रन गर्नु पऱ्यो नि त, अथवा संस्था रन हुनु पऱ्यो, त्यसलाई त आर्थिकै चाहिन्छ।
हजुर,
तर अब त्यो चाहिँ नि तपाईँहरूले अब जतिमा छाप्छ त्यति मात्रै पठाउँदा पनि हामी स्वीकार्य हुन्छौँ होइन। तर तपाईँलाई पार्टीमा रन गर्नलाई बाँकी रकम छोड्नुहुन्छ भने हामी स्वीकार्य मान्छौँ भन्दै गर्दा उहाँहरू राजी खुसी भएर उहाँको सहमतिमै हामीले चाहिँ नि यो पार्टीले निर्णय गरे अनुसार नै होइन, त्यो अनुसारले पठाउनु भयो। र 150वटा छाप्दै गर्दा अनि बाँकी रहेको रकम 22,500 रुपियाँ होइन, त्यो चाहिँ मैले धरान श्रम संस्कृति पार्टीका नगर कमिटी धरानलाई मैले बुझाएको छु। किनभने यो धरानमा पनि पार्टी रन हुनको लागि हाम्रो अफिस छ, अफिसमा चाहिँ नि भाडा हुन्छ, के हुन्छ, कहीँ कार्यक्रम जानुपर्छ, हरेक हुन्छ, हरेक कुराहरूको जोडजम गर्नको लागि आर्थिक सहयोगै चाहिन्छ, आर्थिकै अभाव हुन्छ। त्यसमा एउटा इँटा थपिन्छ कि भनेर यो मैले यहाँ नगर कमिटीलाई बुझाएका हुँ। यो मैले भाइहरूसँग त्यो टिकटक टिमसँग सल्लाह गरेको
भनेपछि त्यो भनेको चाहिँ 150वटा भेष छाप्दाखेरि 150को दरले आएको
बाँकी भएको।
होइन त?
हजुर
150वटा भेष छाप्दाखेरि जन पार्टीलाई सहयोग 150 रुपियाँ आएको चाहिँ त्यो सहयोग गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
यसलाई थोरै सिस्टमेटिक गर्दाखेरि कस्तो हुन्छ होला, मेरो आफ्नो व्यक्तिगत कुरा फेरि कस्तो भन्दाखेरि यसलाई चाहिँ ब्याङ्क इन्ट्री गरेर पार्टीको खाता खोलेको छ नि, पार्टीको खातामा जम्मा गरेर त्यहाँबाट निकाल्दाखेरि एक दर प्रणाली हुन्थ्यो।
हजुर हजुर।
यो तपाईँलाई कस्तो लाग्छ?
यो पनि राम्रो पक्ष हो, तर ठ्याक्कै यो चाहिँ अहिलेको अवस्थामा धरान नगर कमिटी धेरै नाजुक छ क्या।
हो
अब पार्टीको आधिकारिक खातामा जाँदै गर्दा त्यो पनि राम्रो पक्ष हो, एकद्वार प्रणेता हुन्छ होइन, तर त्यो पार्टीबाट फेरि चाहिँ नि हाम्रो नगरमा कतिसम्म जाला त्यहाँ पनि कुरा आउँछ नि त। तर अहिले नगर एकदम जिरोमा छ। त्यसमाथि पनि श्रम संस्कृति पार्टीको बेस भनेको जरा भनेको कहाँ हो? धरान हो नि त होइन।
हो हो,
धरानमा आएर धराने जनता अथवा देश विदेशमा रहेका जो पनि धरान श्रम गर्नुभयो, ती श्रमदानकै आधारबाट श्रम संस्कृति पार्टीको चाहिँ नि स्थापना भएको जस्तो लाग्छ मलाई। त्यसले गर्दा हामी धरानमा व्यापक रूपमा चाहिँ अगाडि चल्नुपर्छ, यो पार्टी व्यापक रूपमा चाहिँ नि जनमानस उर्लिनुपर्छ। त्यसको लागि त यहाँ जानु त्यहाँ जानु मिटिङ गर्नु हरेक पाइला पाइलामा त आर्थिकै अभाव होला होइन। हामीले आफ्नो चाहिँ नि पार्टी कार्यालय खोलेका छौँ। पार्टी कार्यालयको पनि अब केन्द्रीयले हेरिरहेको अवस्था छ जस्तो लाग्दैन मलाई। त्यहाँको भाडाहरू हरेक हुन्छ, त्यहाँ हामीले विभिन्न चाहिँ नि सामानहरू जोडेका छौँ र जोड्नु पनि कति बाँकी छ, त्यसलाई भरपुर गर्नको लागि पनि हामीलाई यहाँ नगरमै चाहिने भएको नाताले मैले चाहिँ नगरमा दिएको हुँ।
ए ठिकै छ, यसलाई सकारात्मक नै मान्नुपर्छ। जे भए पनि पार्टीलाई सहयोग आयो, पार्टीलाई सहयोग आएको कुरामा तपाईँहरूले त्यो किसिमले चलाउनु भयो, ठिकै छ, केही पनि छैन।
हजुर,
र भर्खरै तपाईँहरूको पार्टीको केन्द्रीय कमिटीको दुई दिने बैठक सिद्धियो। दुई दिने बैठक सिद्धिनु बित्तिकै पार्टी अध्यक्षले धरान 4को कुरालाई अलिकति उठाइदिनु भयो। प्रस्तावित वडा अध्यक्ष भनौँ न 84को उम्मेदवार चाहिँ अस्मिता राई हुनुहुन्छ है भनेर उहाँले एक किसिमको सामाजिक सञ्जालमा उहाँले पोस्ट गरिसकेपछि विभिन्न किसिमका चर्चाहरू भइरहेका छन्। तपाईँ त्यो बारे आफ्नो के धारणा राख्न चाहनुहुन्छ?
सायद माननीयज्यूलाई हामीले वडा नम्बर 4 मा श्रम संस्कृति पार्टीको हैन वडा समिति गठन गरेको जानकारी भएन कि हैन, त्यो पनि हुनसक्छ। जानकारी नभएको कारण त्यो बनाउनु भयो कि हैन, किन जानकारी त्यो नहुनुपर्ने हो। त्यो भोलि गएर अहिलेको चाहिँ नि संसदीय पार्टीका धरान 4 का वा चाहिँ नि वडाका के अरे कान्छा राई हुनुहुन्छ होइन, उहाँले भनिरहनु नै भएको छ, कोही आउनुहुन्छ भने मभन्दा बेटर, मभन्दा राम्रो काम गर्ने इच्छुक हुनुहुन्छ भने मैले चलाइ मात्रै दिने हो, भोलि वडामा जो कोही उठ्दा पनि म स्वीकार्य छ, म स्वीकार्छु, उहाँलाई साझा गर्छु नै भन्नु भएको छ।
कान्छा हजुर,
त्यो सुन्दाखेरि चाहिँ सायद यहाँको कुरो माथि नपुग्या हो कि, पुर्याउने अवसर नपाएको हो कि, अब किनभने उहाँको पनि चाहिँ विभिन्न किसिमका मिटिङहरू, व्यस्तता, यहाँ जत्तिकै खटिरहनु भएको छ श्रमदान अभियानमा होइन, देखिरहनु भएको छ, कहिले कहाँ सफाइ कहिले के गरिरहनु भएको छ। त्यो नाताले चाहिँ यहाँको धरान नगर कमिटीका टिमहरूले त्यो खबर पुर्याउन नसकेकोले, त्यो खबरसँग अनभिज्ञ भएको नाताले लेख्नुभयो कि भन्ने पनि मेरो विचार हो। अस्मिता बहिनीलाई पनि नराम्रो बहिनी होइनन्, उनी पढे लेखेका छन्, धरानको चाहिँ 4 नम्बर वडा चलाउन सक्ने बहिनी नै हुन्। यो भन्दै गर्दा फेरि कान्छा राई त्यो तहको उहाँ पनि एकदम राम्रो मान्छे हो, उहाँले चलाउन सक्नुहुन्छ। उहाँलाई समन्वय गरेर हामीले एकजना लाने हो, त्यो मिलेर जान्छ।
तपाईँहरूको त केही समूहले चाहिँ, केही साथीहरूले चाहिँ ढुङ्गा बोकेकै मान्छे हुनुपर्छ भन्ने तर्क पनि राख्नुहुन्छ नि, यो तपाईँलाई के लाग्छ? ढुङ्गा बोक्नु र यो राजनीति गर्नु, राजनीतिमा आउनु, चुनावमा उठेर चुनाव जित्नु भन्ने कुरा फरक हुन् जस्तो लाग्छ या के जस्तो लाग्छ यहाँलाई?
खै मैले त त्यस्तो भने जस्तो लाग्दैन, म ढुङ्गा बोकेर आएको मान्छे, मैले त भन्दिनँ।
केही समूह हुनुहुन्छ नि।
एउटा म 15बाट छु होइन, म 15बाट बिलङ गर्छु। 15बाट जोसुकै आउन्, तर अलिक चिनिएको अनुहार, पब्लिक फिगर आउन्, जसले भोलि ओहो भन्दा ए फल्ना रहेछ भन्ने चाहिँ होस् क्या, फल्ना फल्नाले यो यो काम गरेको छ, उसको बानी यो मनपर्छ, यति सहयोगी छ भन्ने चाहिँ होस्। चिन्दै नचिनेको मान्छे, अननोन पर्सन, जसलाई समाजले चिनेको छैन, समाजमा कामै गरेको छैन, समाजमा होइन गुज्रिएका व्यथितिको बारे आवाजै उठाएको छैन, त्यो व्यक्ति आइदियो भने हामीलाई पनि गाह्रो पर्छ होला नि त होइन। हामीले पनि समाजमा काम गर्न सक्ने योग्य व्यक्ति जाओस् भन्न चाहन्छु, समाजले पनि त्यही चाहन्छ। त्यसले गर्दा म पनि एउटा 15को ढुङ्गा बोक्ने मान्छे नै भएको नाताले मबाट आवाज आउँछ र ढुङ्गा त्यो आवाज आउँछ जस्तो लाग्दैन। सक्षम मान्छे जानुपर्छ, चिनिएको मान्छे जानुपर्छ, देश विकास गर्न जाने हो, त्यसलाई हामी साथ सहयोग गर्न तयार छौँ।
हजुर, तपाईँ सुरुदेखि नै भनौँ न हर्क साम्पाङसँग नजिक रहेर श्रमदान अभियानमा जोडिराख्नु भएको छ, तपाईँको आफ्नो टिम पनि छ। यति बेलासम्म आउँदाखेरि तपाईँ के बुझ्नुहुन्छ, यो पार्टी चल्नको लागि सिस्टमले चल्छ कि प्रवृत्तिले चल्छ?
यो सिस्टमले चल्नु पर्यो अलिकति चाहिँ। तर यस्तो छ, तपाईँहरूले भन्नु चाहिँ कुरा अलिकति मैले बुझेँ, तर के छ भने जन्मिने साथै सबै नानीहरू पनि होइन पोख्त हुँदैन, सिक्दै जाने हो। श्रम संस्कृति पार्टी जन्मेकै कति छ र, जन्मेको 2 महिनामा चाहिँ राष्ट्रिय पार्टी हुन सफल हो होइन। अब यहाँ चाहिँ नि विधि विधान नीति नियमहरू छ, त्यसलाई बिस्तारै फलो गर्दै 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 जाँदाखेरि सबै कुरो ठिक हुन्छ।
यति भन्दै गर्दाखेरि तपाईँलाई ओली प्रवृत्ति र हर्क प्रवृत्ति कस्तो लाग्छ? फरक लाग्छ एउटै लाग्छ?
ओली प्रविधि लामो समयदेखि होइन त्यो चल्दै आएको प्रविधि हो। हर्क साम्पाङ माननीय भनेको भर्खर जन्मिँदै गरेको पार्टी छ। केही पनि छैन, राम्रै भइराखेको छ, जति हुने राम्रै हुँदैछ। अब केही गल्तीहरू छन् भने भोलि सुध्रिएर जानु, सुध्रिएर जाँदै भोलि अवश्य पनि राम्रो हुनेछ।
अब पार्टी अध्यक्षले एक किसिमको पोस्ट गर्नुहुन्छ होइन, उहाँको विचार होला, ठिक छ, स्वतन्त्र छँदैछ, तर उहाँकै पक्षधरहरू मानिएकाहरूले चाहिँ एकदम कटाक्ष गरेर यो हुँदैन त्यो हुँदैन यताउति पुरै दिइराख्नु भएको छ कि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो उहाँहरूले बुझ्नुहुन्छ
नाम किताब नगरौँ, तपाईँले बुझिसक्नुभयो होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो कटाक्ष गर्दै हुनुहुन्छ उहाँहरूलाई?
होइन, उहाँले पनि बुझ्नुहुन्छ। त्यो एउटा आवेगमा हिजोको चाहिँ नि कामको चाहिँ नि सिलसिलाबद्ध तरिकाले अगाडि गएन भन्ने होला, दुखेसो हुन्छ। ती व्यक्तिहरूले पनि अथक काम गर्नुभएको छ, इमान्दार काम गर्नुभएको छ होइन, अग्रपङ्क्तिमा काम गर्नुभएको छ। त्यो काम गराएको त्यति बेलाको पीडाहरूलाई अहिले केही उतारेको हो, तर त्यस्तो त्यति साह्रै पनि होइन, बुझ्नुहुन्छ उहाँहरूले।
तपाईँ पार्टीको जिम्मेवार पदमा हुनुहुन्न, तपाईँलाई नराखिएको हो कि तपाईँ बस्न नचाहनु भएको हो यो चाहिँ?
म नचाहेकै होला भन्छु। सोध्नु भएको थियो माननीयज्यूले मलाई एउटा, म उहाँलाई सम्मान गर्छु, कुनै समय यही ठाउँमा राखेर केही व्यक्तित्वको आधार नजिक राखेर केन्द्रीय समितिको नजिक राखेर पनि कुनै पोस्ट दिन खोज्नु भएको थियो। म एउटा समय निकाल्न नसक्ने भएकोले मैले नमानेकै जस्तो लाग्छ मलाई।
तपाईँलाई आउने स्थानीय तहको 15बाट श्रम सोसियलिस्ट पार्टीको वडाध्यक्ष भनेर भन्न मिल्छ?
मिल्दैन, मिल्दैन,
मिल्दै मिल्दैन?
मिल्दैन।
तपाईँलाई के भन्नु मन लागेको छ भने भन्नुहोस्, अन्तिममा छौँ।
मेरो होइन, मेरो विचारमा चाहिँ एउटा राजनीति गर्नु भनेको समाजसेवा गर्नु, नितान्त स्वच्छ भावनाले समाजको सेवा गर्दै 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 गइयो भने अगाडि ए फल्ना चिनिन्छ, चिनिँदै गएपछि त्यही नै हो कि राजनीति। र त्यसको लागि के चाहिन्छ? समय चाहिन्छ नि त। बिहानदेखि उठेदेखि समाजको सेवा सेवा गर्दै गर्दै बेलुका घर फर्किँदाखेरि श्रीमतीको गाली खाइयो भने त के समाजसेवा गरे भएर है?
भनेपछि भाउजूले धेरै गाली गर्नुहुन्छ, कति कति कुदिराख्नु भएको भनेर
गाली गर्दैन, होइन, गाली मलाई कहिले पनि गाली गर्दैन। मेरो समय पुरै समय चाहिँ छ, तर आज जतिको भोलि नहोला नि त।
बोल्दै
भोलि चाहिँ नि त्यो घरमा पुग्दै गर्दा अलिकति मिठो मसिनो खाने, ओहो तरकारी मिठो भएन भन्दै गर्दा ल्याएकै त थिएन, पैसै त थिएन, तरकारी किन भनिदियो भने मेरो मनले दिनभरिको
मतलब अरूले गाली खान्छन् भन्नु खोज्नु भयो।
समाजसेवाले सार्थकता पाउँदैन नि त, होइन? सार्थकता पाउनलाई त मेरो घरमा पनि अलिकति आर्थिक परिपूर्ति हुनु पर्यो होला नि त, होइन? अब म आफै नै डुकु छु, समाजसेवा बोलेर त गर्छु, उसको काम पनि गरिदिउँला, घरमा श्रीमतीसँग चाहिँ एउटा नुन किन्ने पैसा छैन भने सुन त परे जाओस् न, होइन?
अहिलेको यो सुकुम्बासी जुन समस्या समाधान यो सरकार त्यो प्रति उन्मुख भइरहेको छ, यो प्रति चाहिँ तपाईँहरूको पार्टी अध्यक्ष अलिक कटाक्ष गर्नुहुन्छ क्या, गरिब मारा के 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 दुनियाँदारी के के कस्तो खालको कुरा गर्नुहुन्छ होइन? मेरो पनि शब्द त ठिक भएन होला, त्यो खालको अलिकति शब्दहरू बढी प्रयोग भएर आइरहेको छ पछिल्लो कालमा। अब धेरै खालको टिका टिप्पणी पनि भइरहेछ होइन? अब त्यो बारे तपाईँ चाहिँ के भन्नुहुन्छ?
एउटा यस्तो हो, अब उहाँको भनाइ पनि पहिला साँच्चीकै सुकुम्बासी पत्ता लगाएर उसलाई व्यवस्थापन गरेर चाहिँ नि होइन त्यो ठाउँ बनाऊ भन्ने कुरा उहाँको। तर एकैचोटि चाहिँ नि ड्याङ ड्याङ गर्दै गर्दाखेरि उनीहरूलाई पीडा त भयो नि त, आफू बसिरहेको ठाउँहरू चाहिँ नि
त्यो त सरकारले स्क्रिनिङ गरिरहेको छ, वास्तविक सुकुम्बासी को हो, वास्तविक सुकुम्बासी को होइन, होइन हुकुमबासी को भइरहेको छ भनेर त स्क्रिनिङ गरिरहेको छ, प्रोसेसमा ल्याइरहेको छ। उनीहरूलाई चाहिँ अब यो मनोहरा खोलाबाट हटाइराखेको छ, विभिन्न ठाउँबाट हटाइरहेको छ, यो त सकारात्मक मान्नु पर्ला नि त।
होइन सकारात्मक मलाई म पनि रेस्पेक्ट गर्छु यो काममा एकदम म नितान्त सहयोग गर्छु, रेस्पेक्ट। तर त्यो डोजर लाउनुभन्दा पहिला होइन ती भएका सुकुम्बासी र हुकुमबासी र पहिचान गरेर सुकुम्बासी टपक्क टिकेर लगे पहिला लगे भए हुन्थ्यो होला भन्ने चाहिँ कुरो हो कि।
यो त स्क्रिनिङ गरिराखेको छ नि, यो त भएकै भइराखेकै हो नि,
पहिला लगेको छैन नि त, ट्याङ्की भत्काइयो नि त, भत्काइसकेपछि खोजियो क्या। तर पहिला खोजौँ न, पहिला खोजौँ, उहाँको घाँस बाँस सबै कुरोको व्यवस्थापन ठ्याक्क गरौँ, अनि बाँकी भएको ढुकुमासीलाई हालौँ, त्यो त एकदम तयार हो नि त।
पहिला पहिचान भएरै भएको नि, अनि पहिचान भएरै भएको हो। त्यो पहिचान सरकारले लिस्टिङै गरेको छ होइन, फल्ना फल्ना अब सुकुम्बासीको परिभाषाभित्र आउने कुराहरू सबै कुरा फलो गरेर नै गरेको पाइन्छ। त्यही पनि पार्टी अध्यक्ष चाहिँ अलिक बढी नै यसमा चाहिँ आक्रामक देखिन्छ के।
म चाहिँ त्यति मलाई चाहिँ लागेन पहिला पहिचान गरेको, तर पहिचान गर्नुहुन्छ, गर्दै हुनुहुन्छ, तर भनाइ यति मात्रै हो मेरो चाहिँ, ठ्याक्क टपक्क टिप्यो, सुकुम्बासी त्यहाँ लग्यो, व्यवस्थापन गर्यो, घाँस बाँस कपासको उनी खुसी भयो, अहिले दिउँ, त्यसको त हामी पनि पक्षधर हो नि। मेरो चाहिँ विचार है, त्यही भन्नु खोजेँ माननीयज्यू जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद यहाँलाई।